मेयर साहब पनि ठ्याक्कै यहाँ आउनु भएको छ, उहाँकै विषयमा केही कमेन्ट गर्दै थिएँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार हजुर,
नमस्कार।
कहाँदेखि आउनुभयो हजुर?
म सिलगढी वेस्ट बङ्गालबाट।
वेस्ट बेङ्गल। यो भनेपछि हजुरको फर्स्ट टाइम।
हजुर हजुर। हजुर।
सामाजिक सञ्जालमा या भनौँ हरेक मिडियाहरूमा न्युजहरूमा तपाईँले यो ठाउँ देख्नु भएको थियो, मेयर हर्क साम्पाङज्यूको विषयमा सुन्नुभएको थियो।
हजुर। सुनेको थिएँ।
तपाईँ अहिले यहाँ आफै आइराख्नुहुँदा चाहिँ देखिएको श्रम संस्कृति पार्क र तपाईँ यहाँ आउँदाको श्रम संस्कृति पार्कमा कति फरक छ?
धेरै राम्रो लागिरहेको छ।
हजुर।
राम्रो छ, हरियाली छ, पिस छ, एउटा सुकुन चाहिएको त्यो पाइँदै रहेछ। मजा आइरहेको छ। फर्स्ट एक्सपिरियन्स राम्रो लाग्यो।
पहिलोचोटि राम्रो लाग्यो।
हजुर हजुर।
मेयर हर्क साम्पाङज्यूलाई तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ नि? उहाँलाई त थुप्रै मिडियाहरूमा देख्नु भएको छ।
अब त्यस्तो त जानिँदैन, अब हामी त्यस्तो आइडिया त छैन। यता आन्टी भएको कारणले गर्दा आन्टीले चाहिँ जाउँ जाउँ यहाँको बारेमा साह्रै राम्रो राम्रो कुराहरू गर्नुभयो, अन्त त्यही भएर यहाँ भिजिट गरौँ भनेर सोच्यौँ, अन्त आयौँ।
यो तपाईँको नेपाल नै फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
नेपाल त आएको, तर अब त्यस्तो यता चाहिँ आइएको थिएन, धुलागढीसम्म चाहिँ आइएको थियो। अन्त यो चाहिँ एकदमै फर्स्ट टाइम हो, राम्रो लागिरहेको छ, फर्स्ट एक्सपिरियन्स।
तपाईँको स्थानीय क्षेत्रमा या ठाउँमा या भनौँ वेस्ट बेङ्गलमा, हजुर, मेयर हर्क साम्पाङज्यूलाई चाहिँ त्यहाँका आम नागरिकले कसरी लिन्छन्?
हजुर हजुर, बङ्गालमा। राम्रो पोजिटिभिटीले नै लिन्छन्, त्यस्तो केही नेगेटिभिटी चाहिँ छैन।
जनप्रतिनिधि त तपाईँहरूको ठाउँमा पनि छ होइन?
हजुर।
उहाँहरूको तपाईँहरूको ठाउँमा भएको जनप्रतिनिधि र यहाँ नेपालमा भएको मेयर हर्क साम्पाङ बिच कति फरक देख्नुहुन्छ?
अब त्यस्तो त थाहा छैन मलाई के कसो, तर अब नेगेटिभिटी चाहिँ काहीँ पनि छैन, त्यति नै भन्न सक्छु म।
श्रम संस्कृति पार्कमा छिरिरहँदा तपाईँको मनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो विषय रहेछ भन्ने चाहिँ के लाग्यो तपाईँलाई यहाँ आइराख्दाखेरि?
यहाँ आएर राम्रो, अब सबैजना सबैले इन्जोय गरिरहनु भएको छ, भिन्न भिन्न जग्गाबाट आएर राम्रो लाग्यो। सबैजना आफ्नो लाइफ अब इन्जोय गरिरहनु भएको छ, एउटा पिस खोज्दै यहाँ आइराख्नु भएको छ, राम्रो लाग्यो देखेर एकदमै।
तपाईँको वेस्ट बेङ्गलको सम्पूर्ण सबैजना हुन्छ नि, तपाईँ वरिपरिका छिमेकी, साथीभाइ, इष्टमित्र लगायत त्यहाँका समाजलाई चाहिँ तपाईँले यहाँदेखि एउटा म्यासेज छोड्नु पऱ्यो भने के भन्नुहुन्छ?
हजुर हजुर। सिलगढी बङ्गालको मान्छेहरूलाई यही भन्न चाहन्छु, यहाँ प्रायः नेपाल कस्तो के छ भनेर कतिले थाहा छ, कतिले थाहा छैन होइन। र मेरो मम्मीको होम टाउन यहीँ हुनेले गर्दाखेरि आज म यहाँ एक्सप्लोर गर्दै आएँ, धेरै नै राम्रो लागिरहेको छ, गुड एक्सपिरियन्स।
कोसँग आउनुभयो उहाँ चाहिँ?
मेरो आन्टी हुनुहुन्छ उहाँ, जो धरानको हुनुहुन्छ।
ए हजुर,
हजुर, आन्टीले यहाँको बारेमा कुरा गर्दाखेरि नै आज हामी यहाँ आयौँ।
अब अर्कोचोटि आउनु हुँदाखेरि तपाईँ एक्लै पक्कै आउनुहुन्न होला, साथीभाइलाई लिएर आउनुहुन्छ होला।
हजुर एकदमै।
हस्, ल धन्यवाद छ प्रतिक्रियाको लागि।
Thank you, नमस्ते।
हजुरको नाम पनि भनिदिनुहोस् हजुर।
Ashna Sunam,
Asna Sunam, West Bengal, Siliguri.
West Bengal, Siliguri.
हस्, धन्यवाद हजुर।
धन्यवाद।
हजुर,
नमस्ते।
तपाईँ कहाँदेखि आउनु भन्ने हजुर सबैभन्दा पहिला अलिकति?
म त धरानतिर यहीँबाट हो।
यहीँबाट। यो हजुरको चाहिँ फर्स्ट टाइम हो या योभन्दा अगाडि धेरै पटक?
हजुर हजुर। होइन, म त मेरो त यहीँ हो, मेरो त म त आइबस्छु।
नै धेरै पटक आउनुहुन्छ।
हजुर हजुर, धेरै मेरो अब फ्यामिलीहरू रिलेटिभहरू आउनुहुन्छ होइन, अनि उहाँहरू पनि अब यहाँ हर्क साम्पाङज्यूले यसरी बनाउनु भएको छ अरे, कहाँ हो जाउँ भन्नुहुन्छ।
आज चाहिँ तपाईँले
अनि म त लिएर आउँदै पछि म चाहिँ धेरै नै चोटि हुन्छ।
ए भनेपछि तपाईँहरू त स्थानीय धरानकै हुनुहुन्छ।
हजुर हजुर।
योभन्दा अगाडिको धरान र मेयर हर्क साम्पाङज्यू आउनुभए पश्चातको धरान कति फरक पाउनु भएको छ नि?
हजुर हजुर। ए धेरै फरक छ नि। पहिला पहिला अब यहाँ केही थिएन होइन, हामीहरू यतै हुँदै आउँथ्यौँ घुम्नु, केही नै थिएन। अहिले हर्क साम्पाङज्यू अब मेयर भएपछि त यस्तो यो घुम्ने पर्यटकहरू आउने ठाउँ भयो। अब हाम्रो यो धरानमा पनि अब मान्छेहरू अब घुम्नुहरू आइराख्नुहुन्छ, चहलपहल धेरै बढेको छ, रमाइलो भएको छ। कहाँ कहाँदेखि मान्छेहरू सुनेर आउनुहुन्छ।
उहाँ चुनावमा उठिरहनु हुँदा या भनौँ चुनाव ताकाका बेलामा जुन किसिमले प्रचार प्रसारमा लाग्नु भएको थियो नि, म धराने जनताको हितको लागि र सामाजिक कामको लागि नै हुनेछु, तपाईँहरूले यसचोटि मत परिवर्तन गर्नुहोस् भन्दै हिँडिराख्नु भएको थियो नि एक्लै एक्लै, त्यो समयमा तपाईँलाई विश्वास थियो कि उहाँले जित्नु भए पश्चात यतिका परिवर्तन हुन्छ धरानमा?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। त्यस्तो त केही परिवर्तन होला जस्तो पनि थिएन। अब उहाँले नै उठ्नुहुन्छ जित्नुहुन्छ जस्तो पनि हामीलाई त लागेको थिएन होइन। तर अब के भन्नु, अब जित्नुभयो उहाँले होइन। अब त्यतिखेर प्रचार गर्दै गर्दाखेरि त अब कतिले सुनिदिए कतिले सुनिदिएन होइन। तर अब घरमै बसेर भए पनि मान्छेहरूले सुनिदिनु भएको रहेछ, भोट दिनुभयो र राम्रो मान्छे अब मेयर साहब हुनुभयो होइन। अनि अब यस्तै हो, राम्रो भएको छ।
तपाईँको अमूल्य मत चाहिँ त्यो बेला लठीलाई दिनुभएको थियो या पुरानै पार्टीका प्रतिनिधिलाई दिनुभएको थियो भन्न मिल्छ?
मैले
हजुर।
अब हामीले नै दियौँ नि, अब त्यही भएर अब जित्नुभयो।
उहाँलाई चाहिँ अब कसरी बुझ्न थाल्नु भएको छ? यतिका 3 वर्षमा उहाँले गरेका थुप्रै कामहरू पक्कै हेर्नु भएको छ, किनभने तपाईँ त धरानको स्थानीय हुनुहुन्छ नि, वर्षौँदेखि धरानको सामाजिक र राजनैतिक विषयलाई पनि अध्ययन गर्दै आउनुभएको छ तपाईँले त।
हजुर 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 हजुर। उहाँले राम्रो गर्नुभएको छ। अब पानीको पहिला पहिला यहाँ कति दुःख थियो होइन, हामीले नै अब ट्याङ्करको ट्याङ्कर पानीहरू किनेर चलाउँथ्यौँ।
हजुर हजुर।
अहिले त्यो छैन, पानीहरू पनि टाइम टु टाइम आइराखेको छ, धेरै राम्रो भएको छ।
कसरी चिन्नुहुन्छ व्यक्तिगत हिसाबले तपाईँले भन्नु पऱ्यो भने मेयर हर्क साम्पाङ चाहिँ कस्तो जनप्रतिनिधि हुनुहुँदो रहेछ?
राम्रो हुनुहुन्छ। अहिले भर्खर पनि first time, second time, third time भर्खरै पनि यहाँ मैले भेटेँ।
ए देख्नुभयो।
हजुर, भर्खरै जानुभयो।
हजुर। अब अहिले देशको राजनीति तपाईँले न्युजतिर हेर्नुहुन्छ नि, हाम्रो देशको पछिल्लो समयमा
त्यस राम्रो हुनुहुन्छ। हजुर हजुर हजुर।
यो राजनीति, देशको राजनीतिलाई हेरेर तपाईँको मनमा चाहिँ के उत्पन्न हुन्छ?
म त त्यस्तो त्यो राजनीतिपट्टि त मलाई त्यति आइडिया छैन कि, म त्यति चासो पनि लिँदिनँ होइन। त्यस्तो राजनीतिकहरू चाहिँ मलाई त्यति आउँदैन पनि।
तर सामान्य नागरिकले राजनीति चासो राख्यो भने चाहिँ असल जनप्रतिनिधि छान्न सकिन्छ भन्छन् नि फेरि।
त्यो त हो कि। हजुर हजुर, त्यो त हो।
अब 84लाई चाहिँ कसरी हेर्नुहुन्छ? मेयर हर्क साम्पाङज्यू त तपाईँहरूको नगरपिता त सङ्गठन विस्तारमा लाग्नु भएको छ, अब आउनुहोस्, मलाई साथ दिनुहोस्, 84मा सम्पूर्ण 753 स्थान तहमा नै उम्मेदवारी उठाउनुपर्छ भनेर हिँडिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
सङ्गठनमा जोडिने इच्छा कति छ?
अब जोडिनुपर्छ नि, अब कति के यसो उयो हुन्छ, गर्नुपर्छ, सबै मिलेर गर्नुपर्छ। उहाँले एक्लै गरेर पनि हुने होइन होइन, सबैले साथ दिनुपर्छ। उहाँले अहिलेसम्म राम्रो काम गरिरहनु भएको छ, हामी चाहिँ अब दिने हो साथ उहाँलाई।
तपाईँले उत्तरका लागि उत्तर मात्रै नभएर मनदेखि एउटा कुरा भन्नुहोस् ल मलाई।
हजुर हजुर।
3 वर्षमा धरान साँच्चीकै परिवर्तन भएको हो पहिलाभन्दा?
परिवर्तन त भएकै छ, भएकै छ। पहिला पहिला अब सफा थिएन धरान, अब सस्तो भएको छ, सफा भएको छ। अब पर्यटकहरू पनि धेरै आउने वातावरण भएको छ, अब पानीकै सुविधा छ, अब चेन्ज त भएकै छ, भएकै छ।
चेन्ज भएकै देख्नुहुन्छ?
हजुर, राम्रै गर्नु।
भनेपछि 84मा यदि मेयर हर्क साम्पाङज्यू पुनः नगरमा दोहोरिनु भयो भने तपाईँको अमूल्य मत चाहिँ
हजुर हजुर हजुर।
उहाँलाई दिनुहुन्छ?
जाने हो, जाने हो।
यो चाहिँ मनदेखि बोल्नुभयो।
अरूबाट चाहिँ जेसुकै होइन, मबाट चाहिँ एकदम दिने हो, मबाट चाहिँ दिने हो।
तपाईँबाट भनेपछि तपाईँका फ्यामिलीका सम्पूर्ण मेम्बरहरूबाट पनि अवश्य उहाँलाई नै मत दिनुहुन्छ।
हजुर हजुर। हुन्छ नि, हुन्छ नि।
हस्, धन्यवाद हजुर, प्रतिक्रिया दिनुभएको छ।
हुन्छ, धन्यवाद।
धरानको स्थानीय हुनुहुँदो रहेछ, टाढाको पर्यटक लिएर आउनु भएको रहेछ।
Thank you.
समय समाजको निम्ति धन्यवाद छ।
हजुर,
हजुरको नाम पनि भनिदिनुहोस्।
म पुनम कार्की।
पुनम कार्की, धरान 13।
हजुर, 13। हजुर, हस्।
धन्यवाद हजुर।
नमस्ते हजुर, म चाहिँ ताप्लेजुङ जिल्लाको आठले त्रिवेणी वार्ड नम्बर 2 बाट आएको हजुर।
हजुर।
म त्यहाँको जनप्रतिनिधि हो।
यो चाहिँ त श्रम संस्कृति पार्क धरानमा तपाईँको यो फर्स्ट टाइम हो?
मेरो एकदम फर्स्ट टाइम मजाले देखिएको थियो, न्युजतिर पनि देखाएको थिएँ।
सामाजिक सञ्जालतिर त देख्नुहुन्थ्यो, न्युजतिर देख्नुहुन्थ्यो, तपाईँ आफैले पाइला टेक्नुहुँदा कति फरक पाउनुभयो?
धेरै फरक लाग्यो हजुर मलाई त। जुन मेयर साहबले यहाँ जति पनि होस् राम्रो तरिकाले विकास गर्नुभएको रहेछ। मैले सोचेको थिएँ पार्कमा जति टेलिभिजन भिडियोतिर हेरेको भन्दा पनि धेरै अत्याधिक मन पर्यो मलाई यो चाहिँ।
उहाँसँग भेटघाट गर्नुभयो?
भेटघाट भयो, फोटोसोटो खिचियो, अलि मान्नु भएको थिएन। म पनि ताप्लेजुङबाट हजुरलाई भेट्न आएको जनप्रतिनिधि नै हुँ भनिसकेपछि उहाँले फोटो खिच्न एकदम इच्छा गर्नुभयो, फोटो पनि खिचेँ, धेरै खुसी लाग्यो हजुर।
अब रमाइलो कुरा त तपाईँ जनप्रतिनिधि, उहाँ पनि जनप्रतिनिधि, तपाईँ वडा सदस्य हुनुहुन्छ, उहाँ नगर प्रमुख।
हजुर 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 हजुर, नगर प्रमुख
भूमिका त जनप्रतिनिधिको एउटै हो, के अधिकार क्षेत्र र सीमा र सीमितताहरू अलिक माथि तल भन्ने कुरा छँदैछ।
हजुर हो, छँदैछ।
कस्तो लाग्छ उहाँलाई?
मलाई देशको एउटा सच्चा नेता जस्तो लाग्छ म चाहिँ।
तपाईँ चाहिँ कुन पार्टीबाट निर्वाचित?
म नेपाली काङ्ग्रेसबाट हजुर।
नेपाली काङ्ग्रेस। भनेपछि अहिलेको राष्ट्रिय राजनीतिलाई पक्कै हेरिराख्नु भएको छ।
पक्का हजुर, एकदम राम्ररी निहालेको छु हजुर मैले।
पुराना राजनीतिक दलले जसले चाहिँ यो देशमा यतिका वर्षसम्म शासन गरेर आए, विकल्पको रूपमा उदाउनु भयो उहाँहरू, उहाँ लगायत मेयर बालेन शाह, गोपी हमाल लगायत अन्य केही स्वतन्त्र व्यक्तिहरू आउनु भएको छ।
हो हो।
पार्टी नसुत्रे अब आगामी आउने वर्षहरूमा या भन्नु 84मा के होला जस्तो लाग्छ हजुरलाई?
मलाई यस्तै अब व्यक्ति हो, हामीले म चाहिँ एउटा जननिर्वाचित भए पनि पार्टीलाई म त्यति प्रोत्साहन दिँदिनँ, व्यक्तितिरै म चाहिँ ध्यान दिन्छु।
तर हजुर,
व्यक्ति राम्रो हुनु पर्यो, पार्टीलाई होइन, पार्टी होइन, व्यक्ति राम्रो हुनु पर्यो।
पार्टी जुनसुकै होस्, व्यक्ति राम्रो र विकासको लागि अगाडि बढ्ने व्यक्तिलाई म सबैलाई सपोर्ट गर्छु हजुर।
तपाईँको वडावासीले नेपाली कांग्रेस र माओवादीको गठनबाट निर्वाचित भएर आउनुभएको तपाईँ वडावासीले दिनुभएको मत जुन तपाईँलाई दिनुभएको थियो, वडावासी कति भाग्यमानी हुनुहुन्छ तपाईँबाट?
हो हजुर, दिनुभएको थियो। जति पनि मैले चाहे जति अब मेरो क्षमताले भ्याएअनुसार होइन, मैले सबै ताप्लेजुङवासीका वार्ड नम्बर 2 8 त्रिवेणी वार्ड नम्बर 2 को वासीहरूलाई म लगायत मेरा वडा अध्यक्ष, पालिका अध्यक्षज्यू होइन, उपप्रमुखज्यूहरू सबै भएर विकासको लागि त हामीले पनि केही गरेका छौँ।
हजुर।
गर्नको लागि चाहिँ केही भन्दा पहिलाको विगतको भन्दा अहिलेको उसमा धेरै नै गरेका छौँ हामीले हजुर।
हजुरलाई मेयर साम्पाङज्यूको शैली चाहिँ कस्तो लाग्छ, काम गर्ने शैली, श्रम अभियान?
मलाई काम गर्ने शैली सबैभन्दा उहाँको श्रम अभियान, काम गर्ने शैली त्यो नै बढी सबैभन्दा मनपर्ने चिज चाहिँ त्यही हो।
अब उहाँले त सङ्गठन विस्तार पनि गर्न थाल्नु भएको छ, भलै कुनै दिन ताप्लेजुङ पनि आइपुग्नुहुन्छ होला।
हो होला, हुन्छ।
यो सङ्गठनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब सबैभन्दा मैले अघि पनि भने हजुरलाई, व्यक्ति राम्रो हुनु पर्यो।
हजुर।
पार्टी यस्तै यही सङ्गठनमा व्यक्ति नराम्रो भइदियो भने त अवश्य पनि यो पार्टी अगाडि बढेर जाँदैन। त्यसले गर्दा व्यक्ति राम्रो भएछ भने र यही पार्टीले विस्तार रूपमा विस्तार लिन्छ जस्तो लाग्छ हजुर मलाई चाहिँ।
एक शब्दमा या दुई शब्दमा मेयर हर्क साम्पाङज्यू कस्तो जनप्रतिनिधि होला?
मलाई सच्चा देशको एकदम सच्चा व्यक्ति हो उहाँ, सच्चा नेता
राष्ट्रिय राजनीतिलाई हेरेर तपाईँ एक पार्टीको कार्यकर्ता हुनुभएको हिसाबले तपाईँकै पार्टीका गृहमन्त्रीज्यू, उहाँको विषयमा के भन्नुहुन्छ?
हो। हो हजुर, म त्यहाँसम्म पुग्दिनँ। उहाँहरू जति पनि अहिले म मेरै पार्टीमा आबद्ध हुने जति पनि केन्द्रीय नेताहरू होइन, सांसदहरू हुनुहुन्छ, उहाँहरूको मलाई काम गर्ने शैलीहरू मन पर्दैन क्या। पार्टी एउटै भए तापनि उहाँहरूलाई म सपोर्ट गर्दिनँ। पार्टी जे होस्, जो व्यक्तिले राम्रो काम गर्छ उहाँहरूलाई म सपोर्ट गर्छु।
तपाईँ श्रम संस्कृति पार्कभित्र आउँदै गर्नुहुँदाखेरि नेपालको पहिलो जननिर्वाचित या जनताबाट निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाजीको शालिग देख्नुभयो नि, भोलि त गणतन्त्र दिवस पनि हो, अनुभूति के गर्नुभयो?
देखेँ हजुर। हो, भोलि सायद म फेरि पनि भोलि टाइम मिलाएर फेरि पनि आउने पक्षमै छु।
शालिग देख्नुहुँदा अनुभूति के गर्नुभयो?
शालिगतिर मलाई एकदम खुसी लाग्यो हजुर। अब पुराना नेताहरूलाई म जति पनि स्वर्गीय हुनुभएका नेताहरूलाई म सम्मान गर्छु उहाँहरूको होइन। अब आउने जति पनि अहिले नेताहरू हुनुहुन्छ उहाँहरूबाट पनि के चाहनु पर्यो भने हामी जनताले चाहिँ, म जनप्रतिनिधि भए पनि जनताहरूले के चाहन्छन् अहिले त्यो राम्ररी बुझिदिनु पर्यो क्या सबैभन्दा।
पार्टी सभापतिज्यू हुनुहुन्छ नि तपाईँहरूको शेरबहादुर देउवाज्यू, कुन हिसाबले हेर्नुहुन्छ?
हो हजुर।
अब तपाईँ त काङ्ग्रेसको कार्यकर्ता।
म दुधलाई दुध पानीलाई पानी छुट्याउँछु होइन, त्यसो भए राम्रोलाई राम्रै भन्ने हो, नराम्रो उहाँहरूको काम गर्ने शैली ठिक छैन, धेरै राजनीति भयो।
फेरि त्यसरी तपाईँले भनिरहनु हुँदाखेरि तपाईँहरूको स्थानीय ठाउँको फेरि सभापतिज्यूले तपाईँलाई पार्टीबाटै फेरि कारवाही गऱ्यो भने चाहिँ के भन्नुहुन्छ नि?
होइन, त्यसमा म भोग्न तयार छु। म जुनसुकै ठाउँमा म बोल्न सक्छु हजुर। यसको लागि चाहिँ काम गर्ने शैली ठिक छैन हाम्रो राजनीतिक दलमा, माथि केन्द्रसम्मैमै त्यो भन्छु म चाहिँ हजुर।
सबैजना युवाहरू तपाईँ एक जनप्रतिनिधि नै पार्टीबाट त्यति धेरै सन्तुष्टि भएको पाइएन होइन?
हो हजुर, यो हो सर।
अब देश बनाउने अन्तिम विकल्प भनेको श्रम अभियान भन्न थालेका छन् धेरैजनाले। तपाईँ पनि कुनै दिन पार्टी छोडेर स्वतन्त्रता या भनौँ पार्टीको सदस्यता विहीन भएर स्वतन्त्र रूपमा समाजको सेवा गर्ने सोच आउँछ या आउँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो समयको माग हो। अब मैले अघि पनि भने पार्टीसँग सबै व्यक्ति जनताहरू अगाडि दिक्क भइसकेका छन्। यस्तै नयाँ पार्टीहरू खुल्दै जाँदाखेरि विकासको क्रममा यदि विकासै गर्न चाहे विकासै हुन्छ भने चाहिँ अब भोलि त्यो विकल्प हुन पनि सक्छ, आउन पनि सक्छ।
हजुर। मेयर हर्क साम्पाङज्यूले विस्तार गर्नुभएको सङ्गठनमा तपाईँलाई तपाईँको नजिकको कोही साथीले अब त हामी पनि त्यतैपट्टि लागौँ हौ भन्यो भने चाहिँ के भन्नुहुन्छ नि?
हजुर। अब त्यो त समयको माग हो नि सर, अहिले नै म यसै भन्न सकिँदैन। अब समयले त्यो कस्तो वातावरण ल्याउँछ त्यही अनुसार हुन्छ।
तर अलिक धेरै चाहिँ पार्टीका कार्यकर्ताहरू या तपाईँहरू त अब राजनीतिक रूपमा अलिकति अब्बल, पार्टीका कार्यकर्ताहरू धेरै राजनीति गरिरहेका हुन्छन्, बुझेका पनि हुन्छन्, अलिक धेरै चाहिँ समयलाई पनि छोडिदिन्छन्, तर ठेट बोल्ने बानी पनि अलिक कम देखिन्छ नि। हेर्दै जानुपर्छ, समयलाई छोडिदिउँ लगायतका कुराहरूबाट अलिक प्रश्नहरू अलिक पन्छाएको देखिन्छ नि होइन?
हो सर, त्यो एक
तर तपाईँले चाहिँ एक्ज्याक्टली भनिदिनु पर्यो भने
पार्टी छोड्ने कुरामा अहिले नै पुगिँदैन।
पार्टी छोड्ने कुरो हुँदैन।
हजुर।
त्यही त भने नि, अब समयको माग हो, बिस्तारै के हुन्छ विकल्प के के आउने हो, समयको माग हो।
तपाईँले काङ्ग्रेसलाई धेरै दिनुभयो कि काङ्ग्रेसले तपाईँलाई धेरै दियो?
मैले काङ्ग्रेसमा धेरै दिएको छु हजुर, त्यो पनि होइन, छोड्नै पर्छ, दिँदैमा छोड्नु गाह्रो हुन्छ भन्ने हुँदैन।
त्यही भएर पार्टी छोड्नु गाह्रो हुन्छ नि। हजुर।
र अब जति पनि माथि केन्द्रदेखि नै म भन्छु, कुनै पनि व्यक्तिहरूले त्यति राम्रो काम गरेको म पाउँदिनँ हाम्रो काङ्ग्रेस पार्टीमै पनि।
तपाईँहरूको पार्टीको सिद्धान्त प्रजातान्त्रिक समाजवाद पूर्ण रूपमा लागू गरेर हिँड्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
छैन।
तपाईँ त आधिकारिक व्यक्ति हो, जनप्रतिनिधि हो,
हो सर,
जीवनमा त्यो लागू भएको छ जस्तो लाग्छ?
छैन सर, त्यो
काङ्ग्रेसले गरेको हिजोको क्रान्ति आज आएर पुरा गर्दैछ या हरेक पार्टीहरूको जीवनमा लागू भएको छ जस्तो लाग्छ तपाईँलाई?
छैन। काङ्ग्रेसले जति पनि बोलेको कुराहरू हाफ पर्सेन्ट मात्रै हुँदैछ, पुरा हुँदैछ बोलेको कुराहरू। त्यही त अघि भने नि मैले, जति पनि व्यक्तित्वहरूले दुई चारजना व्यक्तिले गर्दाखेरि पार्टीको बदनाम हुँदैछ होइन।
हजुर।
यही कुरालाई चाहिँ नेपाली जनता सबैले मनन गरिसकेका छन्।
तपाईँले आफैले आफूलाई चाहिँ
म काङ्ग्रेसलाई मात्रै भन्दिनँ, अन्य पार्टीहरूलाई पनि दोष दिन सक्छु देशमा।
किनभने तपाईँ चाहिँ पार्टी सदस्यताको हिसाबले मैले भलै तपाईँको आस्थाप्रति विरोध गरे होइन, तपाईँको विचारलाई मात्रै बुझ्या हो।
हो,
किनभने अहिले जनतामा राजनीतिक वितृष्णा अत्यन्तै धेरै छ, त्यही माथि तपाईँ श्रम संस्कृति पार्टी धरानमा आउनु भएको छ।
thank you. हो सर,
धरानमा आइरहँदाखेरि पक्कै पनि यो प्रश्न सोध्न उचित होला भनेर केही प्रश्न राखेको छु।
हजुर।
आगामी आउने दिनहरूमा तपाईँबाट तपाईँको आफ्नो वडाको निम्ति गर्नुपर्ने एक दुईवटा योजनाहरू वडावासीलाई यहीँदेखि भनिदिनुहोस् न।
वडावासीहरूलाई मैले जति पनि मैले होइन, हामीले भनेको वडामा धेरै कुराहरूको हामीले विकास गरिसकेका छौँ अहिलेसम्ममा होइन। र दुई चारवटा गर्न बाँकी नै छ, अझै हाम्रो कार्यकाल 2 वर्ष जति छ।
हजुर।
त्यति बेलासम्ममा हामी 100% पुरा गर्छौँ। म एउटा हो त्यहाँको नेपाली काङ्ग्रेसको विजयी व्यक्ति, वडा अध्यक्षदेखि अन्य मेरा पार्टीहरू नेकपा एमालेबाटै हुनुहुन्छ र पनि सरकार त छ हो हजुर, तर पनि हामी एकदम संयुक्त मात्रामा हाम्रो एकता राम्रो छ, सङ्गठन राम्रै छ, राम्ररी हामीले वडादेखि पालिकासम्म राम्रै सञ्चालन गरिरहेका छौँ।
तर सरकार त तपाईँहरूकै छ नि फेरि, एमाले र काङ्ग्रेसै छ।
पालिका प्रमुख हुनुहुन्छ दिपेन प्रमुखज्यू, उहाँ नेकपा एमालेबाट विजयी हुनुहुन्छ, उहाँको पनि कार्यशैलीहरू धेरै राम्रो छ। म पार्टी उहाँ विपरीत भए पनि उहाँलाई म यहीँबाट सम्मान गर्न चाहन्छु। उहाँको काम गर्ने शैलीहरू एकदमै राम्रो छ र विकासको क्रममा त्योभन्दा अगाडि 74को चुनावमा नेपाली काङ्ग्रेसबाट विजयी पालिका प्रमुख हुनुहुन्थ्यो र पनि त्योभन्दा धेरै विकासहरू चाहिँ अहिले गर्नुभएको छ हाम्रो अहिलेको प्रमुखले, पालिका प्रमुखज्यू दिपेन प्रमुखज्यूले।
हजुर। अब जनता चाहिँ सर अलिक धेरै पार्टीप्रति वितृष्णा छ भन्ने कुरा अघि मैले गर्दै थिएँ नि, यो पार्टीबाट वितृष्णा भएकै फलहरू हुनुहुन्छ स्वतन्त्र मेयरहरू।
हो हो सर, हो हो हो, त्यही हो।
अब सुधार गर्नमा चाहिँ तपाईँ पनि कुनै कमिटीभित्र त रहेर बस्नु भएको छ होला नेपाली काङ्ग्रेसको, होइन?
हो छु सर म।
विद्यार्थी राजनीतिक या भनौँ या तरुण दल कहीँ न कहीँ समाहित भएर आउनुभयो होला।
हो सर।
पार्टी सुधारको निम्ति चाहिँ तपाईँको वडामा के कदमी या के पहलहरू गर्नुहुँदैछ सर?
पार्टी सुधार्नको लागि जति पनि क्षेत्र टोल, एउटा टोलमा सुध्रिँदैमा माथि सबै कुरो सुध्रिने होइन, सबै व्यक्ति चाहिँ एउटै खालको हुनु पर्यो क्या। जस्तै हाम्रो यहाँ जति मेयर साहब हुनुहुन्छ, यस्तै मेयर साहब चाहिँ अरू क्षेत्रमा पनि भइदिएदेखि देशको विकास गर्न हुनको लागि कुनै समय चाहिँदैन जस्तो लाग्छ सर मलाई चाहिँ।
हजुर। भनेपछि तपाईँहरू पनि जनप्रतिनिधि र पार्टी आस्था हो, तर त्योभन्दा पहिले चाहिँ तपाईँ मान्छे र दोस्रोमा तपाईँ नेपाली, तेस्रोमा तपाईँको जात आउला, त्यस पछाडि तपाईँको निजी विचारहरू आउला।
यस्तै हजुर, यस्तै उहाँ हर्क साम्पाङज्यू जस्तो हुनुपर्यो। हो हजुर हजुर
तर सबैभन्दा पहिले चाहिँ तपाईँ मान्छे र दोस्रोमा नेपाली नागरिक भएको हिसाबले यो देश सुधार्नका निम्ति र यतिका वर्षसम्म हाम्रो देश आर्थिक हिसाबले अलिकति माथि उठ्न नसक्नुको कारण पनि पार्टीका शीर्ष नेताहरूलाई जान्छ।
हजुर।
त्यही हिसाबले गर्दाखेरि श्रम संस्कृति पार्टदेखि देश बनाऊ भन्ने एउटा सन्देश तपाईँ युवा जनप्रतिनिधि भएको हिसाबले छोडिदिनुहोस् न जाँदा जाँदै सबैजनालाई आउनका लागि।
देश बनाउन लागि मैले अघि पनि भने, हाम्रा मेयर साहब हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ यही नेपालमा दुई चारजना हुनु पर्यो के।
हजुर। हजुर।
जति पनि हाम्रा हर्क साम्पाङ जस्तो मेयर साहब जस्ता चाहिँ विकासको लागि अगाडि बढ्ने यस्ता व्यक्तिहरू चाहिँ चाहियो हामीलाई देशमा।
तर पार्टीका प्रतिनिधिहरूले साह्रै उहाँमाथि अलिकति विरोध गरेको जस्तो देखिन्छ।
त्यो त अब राम्रो काम गर्नेको खुट्टा तान्ने कार्यक्रम त भइहाल्छ नि हजुर।
त्यो त जहीँ पनि हो नि, सपोर्ट गर्नुपर्ने, अलिकति अब अगाडि बढेको त देख्न चाहँदैन नि, त्यो सामान्य कुरा हो।
तर खास राम्रो काम गर्नेलाई चाहिँ सपोर्ट चाहिँ गर्नुपर्ने हो नि त।
तर हाम्रो साम्पाङज्यू त्यस्ता कुराहरूमा पछाडि हट्नुहुन्न। मलाई त्यो बानी उहाँको एकदमै मन पर्यो। अघि म आउँदैखेरि मैले अहिलेसम्म प्रत्यक्ष उहाँसँग भेटभाट भएको थिएन।
हजुर।
ठ्याक्कै आउँदाखेरि फोटोमा देखेकोले मैले स्वाट्टै बोलाएँ। अनि म फोटो लिउँ हजुर भन्दाखेरि अलिक अन्कनाउँदै हुनुहुन्थ्यो। म पनि ताप्लेजुङबाट भेट्न आएको जनप्रतिनिधि हजुर भनेपछि उहाँले फोटो खिच्नु मान्नुभयो, मसँग फोटो लिएँ। मलाई एकदम खुसी लाग्यो।
उहाँलाई प्रत्यक्ष भेट्नु हुँदाखेरि खास मनमा चाहिँ के उत्पन्न भयो तपाईँलाई?
मलाई उहाँ अब एक सच्चा नेपाली, सच्चा व्यक्ति होइन, उहाँ जस्तो व्यक्तिलाई मैले भेट्न ठुलो कुरो हो।
धन्यवाद छ सर, तपाईँले थुप्रै कुरा राखिदिनु भएको छ, जनप्रतिनिधि हुनुभयो। केही मेरा अलिकति कडा प्रश्नहरू भए पनि प्रश्नमा मेरो नियत गलत थिएन, यति बुझिदिनु होला। जाँदा जाँदै तपाईँको नाम पनि भनिदिनुहोस् हजुर।
हजुर, मेरो देवेन्द्र सेन्दाङ हजुर, म 8 त्रिवेणी वार्ड नम्बर 2 को जनप्रतिनिधि देवेन्द्र सेन्दाङ हजुर।
समय र समाजको निम्ति हजुरलाई धन्यवाद।
धन्यवाद सर, नमस्कार हजुर।
नमस्कार हजुर।
फेरि म उता इन्डिया दार्जिलिङबाट।
ए कहाँबाट आउनुभयो? दार्जिलिङ।
हजुर।
यो तपाईँ फर्स्ट टाइम हो आइबस्नुहुन्छ?
होइन, आइबस्छु। हजुर।
श्रम संस्कृति पार्क चाहिँ तपाईँलाई कस्तो लाग्छ ल भनिदिनुहोस्।
यो मलाई राम्रो लाग्छ, नाइस कन्सेप्ट यो, तपाईँको राम्रो लाग्छ मलाई।
तपाईँको चाहिँ घरै दार्जिलिङ?
हजुर।
यो सङ्घ कतिचोटि आइसक्नु भयो यहाँनिर?
यहाँ धेरैचोटि भइसक्यो, आइबस्छु म।
हो, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ नि, उहाँ जनप्रतिनिधि हो।
हजुर। हजुर।
कुन रूपमा तपाईँले चिन्नुहुन्छ उहाँलाई? कस्तो जनप्रतिनिधि होला? तपाईँ त युवा पनि हुनुहुन्छ,
मैले उहाँको त त्यो भिडियो लिडर, एउटा राम्रो लिडर, एउटा जति अब मैले अब जब तक अहिलेसम्म जति देखेको छ त्यसरी त is a good leader.
कस्तो लिडर होला?
अब is a good leader. अब अहिलेसम्म देख्दा त धेरै राम्रो काम गरिराख्नु भएको छ अहिले यहाँ श्रमदान, त्यही हो श्रमदानहरू होइन। हजुर, त्यो देखेको मैले भिडियोतिर हेरिबस्छु उताबाट मेरो।
दार्जिलिङमा उहाँको विषयमा के भन्छन् त्यहाँको जनताले?
उहाँको अनि सबै मेयरहरूको बारेमा उनीको चाहिँ अलिकति बेसी चर्चा हुन्छ, त्यही यही मलाई लाग्छ यो श्रमदानहरूले गर्दा।
दार्जिलिङमा पनि उहाँको चर्चा छ।
हजुर छ।
कसरी चिन्छन् उहाँलाई दार्जिलिङमा?
दार्जिलिङमा त्यही अब उनीले अब यहाँ गर्नुभएको यो मेन त यो पार्कको विषयमा पनि हुन्छ, पार्कमा के गर्नुभएको छ, अनि यहाँ हाइडल पावरहरू पनि को खै केहरू त्यसको पनि, हजुर त्यसको पनि धेरै चर्चा।
भनेपछि अलिक धेरै श्रमको विषयमा चर्चा हुन्छ।
हजुर, श्रमदानको बारेमा।
तपाईँको दार्जिलिङका सबैजना साथीहरूलाई यहाँदेखि म्यासेज छोड्नु पऱ्यो भने कस्तो म्यासेज छोड्नुहुन्छ?
हजुर। म अब हाम्रो माथिको मेरो दार्जिलिङको भाइलाई के भन्न चाहन्छु भन्दा, यहाँ अगर तपाईँहरूले धरान आउनुभएको छ भने तपाईँहरूले चाहिँ यो ओसोलाई चाहिँ मोस्ट ओसो भन्दा नि यो पार्कलाई चाहिँ तपाईँहरूले मेन भिजिट गर्नुहोस्, यहाँको हेर्नुहोस्, यहाँको हर्क साम्पाङज्यूले के के गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ यहाँ। अनि तपाईँहरूको श्रमदान त कुन कहिले पो हुन्छ?
शनिबार।
शनिबार। हजुर, अन्त तपाईँहरू शनिबार आएर हेर्नु पनि सक्नुहुन्छ यहाँ श्रमदान गरेको। हस्, त्यति हो, धन्यवाद।
ल, thank you.
हुन्छ।